नमस्कार, शिला क्यान्सर सेन्टरको प्रस्तुतिमा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गर्दै सदाको श्रृङ्खला झैँ, सदाको दैनिकी झैँ, सदाको बिहानी झैँ आज पनि एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका हुनुहुन्छ, राम्रै हुनुहुन्छ, मिठो गाउनुहुन्छ, सँगै उहाँले दर्जनौं म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ। पछिल्लो समयमा उहाँका गीतहरू चर्चामा रहेका छन्। केही एकल एल्बम भए तापनि तिनै एल्बमहरूले उहाँलाई परिचय दिलाउन सफल बनेको छ। उहाँ आफै पनि आवाजको धनी भएको कारणले पनि हुन सक्छ। के हो, कसो हो, यो त हामी कार्यक्रम अवधिभर तपाईँलाई जानकारी गराउँदै गर्नेछौँ भलाकुसारीको समयमा। अहिलेलाई भने हामी स्वागत गर्न चाहन्छौँ आजको हाम्रो अतिथि लोकदोहोरी गायिका मन्जु महतलाई। मन्जु, यहाँलाई स्वागत छ टी टाइममा।
हजुर, टी टाइम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्ते।
के छ हालखबर?
ठिक छ
बिहान भएछ महोत्सवमा है?
अलिअलि अहिले
कहिले ओखलढुङ्गा पुग्नुहुन्छ, कहिले धादिङ पुग्नुहुन्छ, कहिले नवलपरासी पुग्नुहुन्छ, अब जाँदै हुनुहुन्छ फेरि विभिन्न ठाउँहरूमा।
एकदमै अब यो सिजन पनि भइरहेको चलिरहेको हुनाले ठाउँ ठाउँका महोत्सवहरूमा जाने क्रम जारी छ।
अझ तपाईँको यो पछिल्लो एल्बम 16 दुने 8ले चाहिँ झन् मन्जुलाई आकर्षित गराएको हो कि महोत्सवले जस्तो लाग्यो?
हजुर, होइन, म विशेष गरी आफूलाई स्टेज नै गायिका भन्न चाहन्छु होइन।
महोत्सवमा
अब त्यहीँबाट मेरो करियर सुरु भएको, एल्बमले नै मलाई सपोर्ट चाहिँ अहिले गर्यो होला होइन, तर पनि म स्टेजको लागि व्यस्तै हुँ।
एल्बम नभए तापनि दोहोरी गीतहरूबाट तपाईँले धेरै वर्ष अगाडिदेखि स्वदेश विदेशका स्टेजहरूबाट दर्शकहरूलाई मनोरञ्जन दिँदै आइरहनु भएको थियो है।
एकदमै एकदमै हो,
एल्बमले मात्रै माथि ल्याएको होइन कि मन्जुको आवाजले, मन्जुको जादुले चाहिँ दर्शकहरूलाई पहिले नै तानिसकेको थियो।
त्यो पनि भन्नु पर्ला, तर जे होस् एल्बमले पनि सपोर्ट गरेको छ अहिले भनौँ न।
तपाईँको एकल एल्बम त थोरै छ, यो दोस्रो है
होइन, मेरो चारवटा एल्बम छ।
हो र?
हजुर, यो चौथो एल्बम त्यसको सहित।
तिजको सहित? तिजको सहित चौथो भनेपछि तिनवटा थाहा भयो, एउटा चाहिँ
कुन कुन थाहा भयो शोभालाई?
हाम्रो मधुर गिरीले लेख्नु भएको
त्योभन्दा अगाडि छ सोह्र के अरे नभन है कसैलाई भन्नु हुँदैन भन्ने फर्स्ट एल्बम मेरो अलिक स्लो हो,
स्लो स्याड गीत थियो।
स्याड भन्दा नि स्लो प्याटर्न हो, गीत चाहिँ रोमान्टिक नै हो।
तपाईँ आफैलाई अभिनय गर्नुभएको थियो है?
हजुर, एकदमै।
धेरै गीतहरूमा पनि अभिनय गर्नुभएको छ नि है?
पहिला म फिल्डमा गायन सँगसँगै अभिनय पनि हो मेरो स्टार्टिङ नै होइन। बिचमा केही कुराहरूलाई ग्याप हुन गयो र अहिले फेरि चलिरहेको छ।
अहिले फेरि चलिरहेको छ।
हजुर,
अब अहिले त यतिखेर त स्टेजको लागि मात्रै तयार गर्ने बन्ने गीतहरू बन्न थालेका छन्, सर्जकहरूले पनि स्टेजको लागि नै गीतहरू बनाउन थाल्नु भएको छ।
एकदमै एकदमै।
तपाईँको पनि यस्तै गीत छ। धादिङमा चाहिँ तपाईँको मैले प्रत्यक्ष कार्यक्रम हेर्ने मौका पाएकी थिएँ, निकै नै रमाइलो भएको थियो
हो, रमाइलो भएको थियो, शोभा साथमा हुनुहुन्थ्यो सबै, जे होस् टिम राम्रो थियो, रमाइलो चाहिँ थियो।
है। तपाईँको जन्मघर चाहिँ
मेरो जन्मघर पोखरा भरत पोखरी गाविस कास्की।
भरत पोखरी गाविस, त्यहाँ तपाईँको जन्म भयो।
हजुर, जन्म भयो।
सानोमा तपाईँ कस्तै हुनुहुन्थ्यो?
सानोमा म अलि आफ्नो आफ्नो एउटा मुडी टाइप भन्छ नि, एउटा एकोहोरो टाइपको,
कोहीसँग नबोल्ने?
धेरै नबोल्ने, आफ्नो जे काम हो त्यो रेगुलर गरिराख्ने। मेरो आमा भन्नुहुन्थ्यो मेरो एकदम लक्षणको छोरी यो भन्नुहुन्थ्यो, किनभने मैले काम धेरै गर्थेँ।
ए घरमा धेरै सहयोग गर्नुहुन्थ्यो।
सहयोग गर्थेँ आमालाई, जस उहाँको कामहरू मैले सिक्थेँ, जस्तै अब घरका कामहरू हुन्छन् होइन, अनि अरू मेलापातका काम हुन्छन्, अनि पढाइ लेखाइ सबै आफ्नै तरिकाले गर्थेँ। त्यस्तो मलाई दबाब कसैले मलाई यो काम गर भन्नै पर्थेन, अनि त्यो खालको नि म आमाको प्यारी छोरी थिएँ।
घरमा दिदीबहिनी कतिजना थिए?
थुप्रो, आधी दर्जन।
थुप्रो। अब तपाईँ कति हुनुहुन्छ?
म दाइबाट गर्ने हो भने चौथो, दिदीबहिनीबाट गऱ्यो भने तेस्रो।
तेस्रो भनेपछि दिदीबहिनी 5जना, 6जना, दाजुभाइ 2जना, ठुलो परिवार रहेछ है।
हजुर, 6जना। हजुर, 2जना। एकदमै ठुलो, हाम्रो ठुलो फ्यामिली, तर पनि खोइ गन्दा चाहिँ धेरै लाग्छ, जम्मा हुँदाखेरि चाहिँ थोरै एकदमै।
तर अहिले त त्यस्तो हुन्छ नि मन्जुजी, तर सानोमा धेरैजना बच्चाहरू भइसकेपछि केयर पनि नपुग्ने हुन्छ होइन?
हो
अब आमा बुवाले आफ्नो काम गर्ने कि छोराछोरी हेर्ने है?
हो, तर पनि राम्ररी नै हुर्काउनु भयो होइन, अब यहाँसम्म लिएर आउनु भयो, बनाइदिनु भयो, एकदमै राम्रो।
सबै दिदीबहिनीले शिक्षा पाउनुभयो।
आफूले जतिसम्म पढ्न सके सबैजनाले पढेकै छौँ, पाएको छु।
अनि यो गायनपट्टि चाहिँ तपाईँलाई सानोमै आकर्षित गराएको हो कि ठुलो भइसकेपछि सबैजनाले होइन तिमी राम्रै छौ, तिमी यो पेसा रोज भनेर लाग्नुभयो?
होइन, म सबै कुरामा इन्ट्रेस्ट गर्ने मान्छे होइन। स्कुलमा भलिबल पनि खेल्ने मान्छे, अब त्यो भलिबल त्यो त खेलकुदप्रति अनि गाउन पनि नाच्न पनि, टिभीहरूमा राम्ररी अब हिरोइनहरू नाच्दाखेरि म हिरोइन हुन्छु भन्ने फिल, राम्ररी कसैले गाएको सुन्दा म गायिका बन्छु भन्ने त्यो हरेक खालको इन्ट्रेस्ट भएको हुनाले नि मलाई अलिकति यतातिर आकर्षित भयो। अनि त्यसमा मेरो फ्यामिलीको फुल्ली सपोर्ट, मेरो बुवा आमाहरूलाई अब त्यतिखेर गाउने चलन होइन, अब त्यसरी अगाडि बढ्ने चलन नभए पनि उहाँहरूलाई गीत सङ्गीतमा इन्ट्रेस्ट, त्यही भएर अब उहाँहरूको इच्छा छोरीले पुरा गरोस् भन्ने थियो होला। त्यही भएर नि मैले अब स्कुलका प्रोग्रामहरूमा त्यो वरिपरि हुने सबै कार्यक्रमहरूमा गीत गाउँथेँ। अनि गाउँदाखेरि राम्रो छ, गाउन सक्छौ, अगाडि बढ भनेर सबैजनाको प्रेरणाले नै अब यहाँसम्म भयो।
दिदी बहिनीहरूले गाउनुभयो कि भएन?
छैन, फेरि कसैले पनि गाउँदैनन् अरू, म मात्रै।
6 जनामा तपाईँ एकजना मात्रै गायिका। काठमाडौँ आउनुभएको गीत गाउनकै लागि हो?
एकदमै फर्स्ट टाइम काठमाडौँ म 62 सालमा आएँ होइन। त्यतिखेर उता पोखरातिर चाहिँ म राम्रो एउटा दोहोरी गायिका बनिसकेको थिएँ, कम्पिटिसनहरूमा एकदमै राम्रो भइसकेको थिएँ।
बनिसक्नु भएको थियो।
यहाँ पनि हामी किङफिसर भन्ने एउटा दोहोरी प्रतियोगिता भएको थियो, जुन नेपालको अहिलेसम्मको सबैभन्दा धेरै प्राइजको, धेरै पुरस्कार राशिको प्रोग्राम थियो। त्यति अहिलेसम्म पनि भएको छैन। अनि त्यो कार्यक्रम थियो, त्यसैमा हामी भाग लिनुको लागि फर्स्ट टाइम पहिलोचोटि काठमाडौँ गीतै गाउन आइयो भनौँ न। अनि राम्रो पनि भयो, जित्यौँ पनि।
दोहोरी तपाईँले पोखरा हुँदा नै सिक्नुभयो कि सँग साथीसँग पहिले घरमा नै पोखरा आउनुभन्दा अगाडि पोखरामै हुनुहुन्थ्यो हुन त, दोहोरी गाउनको लागि एउटा पेसा रोज्नुभन्दा अगाडि नै सिकिसक्नु भएको थियो?
हजुर एकदमै। हजुर सिका नै थिएन, त्यस्तो इच्छा चाहिँ हो होइन, इन्ट्रेस्ट चाहिँ असाध्यै लोकगीत सङ्गीतमा, दोहोरी सङ्गीतमा, तर दोहोरी कसरी गाइन्छ भन्ने कुरा पनि थाहा थिएन। फर्स्ट टाइम कलेज जोइन हुने बेलामा welcome programme हुन्छ हाम्रो पिएन क्याम्पसमा होइन, त्यसमा कम्पिटिसन, ठुलो कम्पिटिसन हुन्छ, अहिले पनि प्रोग्राम हुन्छ त्यो। अनि त्यो कम्पिटिसन हुँदाखेरि मैले अलिअलि गाउँछ भन्ने साथीहरूलाई थाहा, मेरो दिदीलाई थाहा होइन, मेरो हामी सँगसँगै पढेको मेरो दिदी, उसलाई थाहा, अनि गाउँछ यसले भनेर अब साथीहरूलाई पनि भन्यो, अनि गाउँ भाग लिनुपर्छ भन्ने कुरा भयो। फर्स्ट टाइम त्यहीँ भाग लियौँ होइन,
त्यहाँ चाहिँ बनाएर गाइयो।
बनाएर गाई, बनाएर भन्दा पनि त्यतिखेर त अब केटा र केटी सँगै बस्न पाइने, छेउमा भएको जो जान्ने छ उसले सिकाइदिन पाइने होइन, पछि पो आफ्नो आफ्नो टिम बन्नुपर्ने हुन्थ्यो। अनि त्यतिखेर मेरो लोकनाथ सापकोटा भन्ने दाई हुनुहुन्थ्यो, उहाँलाई म सधैँ पूजा गर्छु किनभने मेरो आइडल पर्सन नै उहाँ हो। मलाई म्युजिक भिडियोमा, स्टुडियोमा अनि दोहोरी स्टेजमा तिनै क्षेत्रमा लिएर आउने नै मेरो दाई हो होइन, लोकनाथ सापकोटा दाई आफ्नै राम्रो क्रिएटर हो। अनि उहाँले नै लोक गाउने भनेर उहाँ साइडमा बसेर मैले लिड गरेर अनि त्यसरी गायौँ। जित्न त जितेनौँ त्यतिखेर, तर अनुभव चाहिँ त्यहाँबाट भयो।
त्यसरी सुरु भयो तपाईँको साङ्गीतिक यात्रा।
हजुर एकदमै।
यतिखेर अब रेकर्डिङ भइसकेका गीतहरू हामी सुन्छौँ कार्यक्रम अवधिभर तपाईँको। यतिखेर सुनाउनु पर्दाखेरि त्यतिखेर पोखरालाई सम्झेर पुरानो कुनै एउटा गीत सुनाइदिनुहोस् न।
पोखरा अब त्यतिखेर स्टुडियोमा फर्स्ट टाइम रेकर्ड गरेको गीत मेरो तिजको पोखरै हुँदाखेरि अब यतापट्टि अनि स्टुडियोमा सँगसँगै एकैचोटि मेरो करियर सुरु भयो तिनै क्षेत्रमा होइन।
पोखरा आउँदाखेरि? ए
अनि त्यतिखेर तिजको गीत थियो, लोकनाथ दाईले आफैले सङ्कलन गरेको गीत राम्रो चलेको थियो त्यतिखेर। मैले त्यसको 5 वर्ष पछाडि जापान जाँदाखेरि जापानमा सुने त्यो गीत जुन मैले त्यतिखेर गाएको गीत थियो, मलाई असाध्यै खुसी लाग्यो, अझैसम्म रहेछ, मरा रहन्छ, राम्रै गरेर रहेछ भन्ने लाग्यो। म त्यसैको हुन त तिज हो, तर मेरो फर्स्ट स्टुडियो गीत भएको हुनाले म त्यसैलाई थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ,
खोलासम्मै पानी परेर आए बाबा पुल तरेर, खोलासम्मै पानी परेर आए बाबा पुल तरेर, हे तिज आयो छमछमी नाचिदेऊ न, अगनीमा कम्मर भाँचिदेऊ न, तिज आयो छमछमी नाचिदेऊ न, अगनीमा कम्मर भाँचिदेऊ न।
यो यहाँको
यो बाउ छोरीको संवाद थियो, मैले छोरीको पार्ट गाएँ।
हजुर हजुर कुराकानीलाई निरन्तरता दिनेछु। मन्जुजी, टी टाइममा पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
रमाइलो लाग्यो यहाँको सुरुवातको समय, पढ्दै हुनुहुन्थ्यो, हुर्कँदै हुनुहुन्थ्यो, त्यतिखेरको समयमा पोखरादेखि दोहोरी गाउन सुरु गर्नुभयो।
हो एकदमै।
अहिले त मन्जुजीलाई कसैले पनि भेट्नै सक्दैन स्टेजमा त,
होइन, त्यस्तो पनि भन्नु भएन, आफ्नो आफ्नो ठाउँमा सबैजना मभन्दा धेरै धेरै त्यो त एकदमै अब त्यो उहाँले पत्याइदिनु भएको, बोलाइदिनु भएको अहिलेसम्म छ।
होइन? राम्रो गाउनुहुन्छ, तपाईँको माग पनि धेरै नै छ नि।
तर पनि मभन्दा पछाडि मेरो जुनियर भाइ बहिनीहरू धेरै ट्यालेन्ट हुनुहुन्छ आजभोलि, कोही भन्दा कोही कम लाग्दैन मलाई।
खास स्टेजमा जानको लागि के कुराले साथ दिनु पर्दो रहेछ गायनसँगै?
मलाई मेरो विचारमा है, मैले भन्नुपर्दा मलाई लागेको कुरा चाहिँ स्टेज भने पनि एउटा ग्ल्यामर ठाउँ है, ग्ल्यामर प्लेस जस्तो लाग्छ मलाई। किनभने त्यो भनेको एउटा पब्लिक फिगर हुनुपर्छ, सबै कुराहरूले साथ दिनुपर्छ जस्तो। जस्तै अब रूपरङ्ग भयो होइन, गीत सङ्गीतहरू भयो, स्वर भयो, अनि विशेष गरी स्टेजमा गएर कन्फिडेन्ट होइन, अनि अब त्यहाँको माहौललाई, त्यहाँको त्यो दर्शकहरूलाई क्याच गरेर उहाँहरूलाई समेट्न सक्ने एउटा पावर, सबै कुरा हुनुपर्छ जस्तो लाग्छ भोकल सँगसँगै।
एकदमै थोरै मात्र गायिकाहरूले अवसर पाउनु भएको छ कि चाहिँ धेरै चलेको हुनुपर्छ गीतहरूबाट नै, होइन भनेदेखि एकदमै कम चान्स पाउने गायिकाहरूमध्ये तपाईँ हुनुहुन्छ।
हो हो, एकदमै एकदमै। हामी औँलामा पनि गन्न सक्ने छौँ, किनभने यति धेरै कलाकारहरूको भिडमा यति धेरै गायिकाहरू छौँ है।
ओहो,
त्यो मध्ये अब स्टुडियो पाटो एउटा छ जो स्टुडियोमा नै व्यस्त हुनुहुन्छ होइन, अनि स्टेज पाटो एउटा छ। स्टेजमा त्यसरी नै रनिङ गर्नेहरू त्यही 5-6 जना, 4-5 जना मात्रै छौँ, धेरैजना।
4-5 जना औँलामा गर्न सक्ने मात्रै छन् होइन?
हजुर, एकदमै एकदमै। हो,
तपाईँको पहिलो एल्बममा समावेश रहेको गीत सुन्छौँ यतिखेर हामी, तिज पछिको।
ओके। मेरो त्यस पछाडि अब धेरै ग्याप भयो, त्यो त मेरो सुरुवात थियो होइन। अनि त्यस पछाडि 5-6 वर्ष नै अब गीत दोहोरी गाउनमै सिक्नमै गयो। अनि त्यस पछाडि स्टेजमा त गइसक्यो मन्जु, स्टेज हिँड्ने भइसक्यो, गएर आफ्नो तिमीले के गीत गाएको छौ, के एल्बम छ भनेर सोद्धाखेरि पनि एकदमै नर्भस हुनुपर्ने स्थिति भयो। अनि त्यस पछाडि एउटा आइडेन्टिटीको लागि पनि आफ्नो गीत चाहिने रहेछ भन्ने एउटा अभाव खड्केको हुनाले अनि धेरै भएको छैन, 4 वर्ष जति भयो होला यो फर्स्ट एल्बम गरेको पनि। त्यसमा चाहिँ शिव हमालज्यूको लय शब्द थियो, रामजी खाँड दाइले अनि मैले गाउने कोसिस गरेँ।
गाउनुभएको थियो।
एकदम स्लो स्लो तर रमाइलो गीत हो यो, किनभने प्रेम गर्नुपर्छ, प्रेम जसलाई पनि हुन्छ, सबैजनालाई हुन्छ एउटा एजमा, एउटा उमेरमा होइन, तर प्रेमलाई छुपाउनुपर्छ, लुकाउनुपर्छ, थाहा पायो भने छुटाउने मान्छेहरू धेरै हुन्छन् भन्ने एउटा कथा समेटेको यसमा। हाम्रो माया हामीमै रहोस्, सकेसम्म कसैलाई थाहा नहोस्, नभन है कसैलाई भन्न हुँदैन, गाउँमा कुरा काट्छन् छुटाएरै छाड्छन्, यो बेलामा हामी छुचो भन्न हुँदैन। यो गीत थियो।
यो गीतले पनि त्यतिखेर मिडिया खुब पाएको थियो है।
हजुर, राम्रै भएको थियो।
त्यसपछि तपाईँको हिरा मोती चाहिँ आफैले नाच्नु भएको थियो, तपाईँलाई सम्झना बुढाथोकीले साथ दिनुभएको थियो होइन?
हजुर, एकदमै साथ दिनुभएको छ।
शङ्कर विशी, विजय थापा हुनुहुन्थ्यो, भिडियो असाध्यै राम्रो बनेको थियो, गीत पनि एकदमै रमाइलो।
हो, एकदमै, हो, एकदमै,
तपाईँलाई स्टेजको लागि यो गीतले भन्दा पनि अझै हिरा मोती झैँले चाहिँ बढी साथ दिएको मैले पाएकी छु
हो, धेरै सपोर्ट गरे, एकदमै एकदम धेरै सपोर्ट गरे यो गीतले मलाई।
है। अनि त्यसपछिका दिनहरू कसरी बिते? महिला हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, धेरैजनाको दृष्टि तपाईँ माथि पर्थ्यो होला।
परेन भने जुन दिन पर्दैन त्यो दिन हामी सकियौँ होइन,
ए हो र?
पर्नुपर्छ जस्तो लाग्छ। त्यसरी नै अब रमाइलो खालको
पीडाका दिनहरू आए कि आएनन् काठमाडौँ आए पश्चात?
एकदमै शोभाजी नढाँटेर भन्नुपर्दा यो फिल्डमा धेरैजनाले दुःख पाएको कुराहरू गर्नुहुन्छ होइन, धेरै कुराहरूले अप्ठ्यारो परेको कुराहरू गर्नुपर्छ, तर मलाई चाहिँ त्यो दिन कहिले पनि फिल गर्नु परेन। फेरि म सुरुदेखि नै आफैले एक खालको ठाउँ बनाएर, एक खालको बाटो बनाएर आएको हुनाले नै मलाई वहीँबाटै अफर गरेरै यहाँको दोहोरीहरूले मलाई राम्रो स्यालेरी अनि राम्रो रेस्पोन्स यहीँबाटै अफर गरेर मलाई बोलाएको हुनाले यहाँ अब कहाँ बस्ने, के खाने, कसरी अगाडि बढ्ने, कसरी करियरलाई कन्टिन्यू गर्ने भन्ने कुरामा कहिले पनि अप्ठ्यारो फिल गर्नु परेन।
परेन। तर मन्जुजी, स्टेजहरूमा प्रोग्राम गर्न हिँड्दाखेरि दोहोरी साँझमा काम गरेको भनेर चाहिँ अझै पनि ती दर्शकहरूको हेर्ने दृष्टिकोण फरक पाइन्छ, त्यो हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदमै एकदमै। अब त्यो नबुझेर हो भन्छु म त होइन, त्यही त नबुझेर मान्छेहरूले पेसा हो।
नबुझ्न त नबुझेरै हो, त्यो त एउटा पेसा हो, काम गर्ने ठाउँ हो, अझ रियाज गर्ने ठाउँ हो, सङ्गीत पाठशाला हो अझ।
एकदमै एकदमै मजा, हाम्रो त स्कुल हो, हाम्रो त स्कुल हो होइन। म तपाईँलाई एकचोटि फेरि रिमेम्बर गर्न चाहन्छु, सबै अब अर्को त्यो हाम्रो क्लासिकल म्युजिकहरू होइन, अब आधुनिक गीत गाउनलाई, अब यताउति एउटा कलाकार, एउटा राम्रो कलाकार बन्नलाई एउटा सारेगामा भन्ने स्कुल त छ नि, तर दोहोरी सिक्न स्पेसल्ली दोहोरीलाई सवाल जवाफ कसरी गर्ने, कुन कुन सिचुएसनमा कुन ट्र्याकमा कसरी गाउने भनेर सिकाउने अहिलेसम्म कुनै पनि ठाउँ छैन। ल त्यो स्कुल, त्यो ठाउँ, त्यो प्लेटफर्म भनेको हाम्रो दोहोरी साँझ हो होइन। अनि दोहोरी साँझ भनेको एउटा कलाकार जन्माउने ठाउँ पनि हो, नयाँ प्रतिभालाई एउटा प्रोत्साहन दिने ठाउँ पनि हो, र एउटा काठमाडौँको ठाउँमा अभियसली गरिब होइन बाँच्ने आधार पनि हो। एउटा राम्रै स्यालेरी दिन्छ, राम्ररी नै राखेको हुन्छ।
त्यही भएर दोहोरी साँचलाई बुझ्ने मान्छेले गलत बुझिदिएको हुनाले अझै पनि हामीले यो यस्तो भनेर क्लियरली चाहिँ गर्न सकेको छैनौँ, त नबुझेरै हो। कतिले हामीलाई त्यस्तो खालको अलिकति नेगेटिभ बिहेभ अथवा त्यो नेगेटिभ फिल गर्नुभयो भने पनि यदि मौका मिल्यो उहाँहरूले सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने बुझाइदिन्छु म होइन, यो यस्तो यस्तो बुझ्न चाहनुहुन्न भने thank you, तैँले तपाईँहरूले जति बुझ्नुभयो त्यही राम्रो भनेर हिँड्ने हो।
बुझ्न चाहनु है। एउटा गीत सुन्छौँ हामी, हिरा मोती चाहिँ।
ओके,
हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ।
हाम्रो शोभाजीलाई विशेष मन परेको गीत यो, शोभाले धेरै सपोर्ट गरेको मलाई एकदम एकदम, म यसको लागि पनि यहीँबाट म thank you भन्छु।
मैले विशेष प्रमोट गरेको गीत।
यसमा हाम्रो मधुगिरी भाइले लय शब्द गर्नुभएको, त्यस उहाँको र मेरो यहाँ गरम मिल्यो, राम्रो भयो होइन। हे यो मनले झन्कै साथ माग्छ, तिम्रै लागि जन्मिए झैँ लाग्छ हिरा मोती झैँ, बादलले जुन ढाकेर के भोर, तिमी नै छौ जुनको ज्योति झैँ, ए बादलले जुन ढाकेर के भोर, तिमी नै छौ जुनको ज्योति झैँ।
धेरै धेरै धन्यवाद मन्जुजी। अब भने हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँको पछिल्लो समयको एल्बमले पनि चर्चा कमाइरहेको छ, 16 दुने 8, 8 दुना 16 होइन र, किन उल्टो राख्नु भएको?
16 दुना 8। यो अलिकति कमेडी कमेडी पाराको गीत भएको हुनाले नि 16 दुना 8 भयो होला।
कमेडी बनाउन खोज्नु भएको पशुपति शर्माको लय शब्द।
एकदमै पशुपति शर्माको लय शब्द हो यो गीत होइन। यसमा पनि अलिकति समसामयिक, जस्तै अब हामी पढ्ने भन्ने कुरामा अलिक अल्छी गर्छौँ है, हामीलाई पनि लाग्थ्यो त्यो, हाम्रो यो अहिले भाइ बहिनीहरूलाई लाग्छ, सबैलाई लाग्छ, पढ्न भनेपछि झ्याउ लाग्ने। अनि पछि अब जब पढाइको युज गर्ने ठाउँ आउँछ होइन, सर्टिफिकेटहरू चाहिने ठाउँहरू आउँछन्, त्योहरूमा अब पहिला पढेको भए पो राम्रो हुन्थ्यो भन्ने खालको एक खालको पढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो यो इन्डाइरेक्टली रूपमा।
स्टेजमा जाँदाखेरि दर्शकहरूलाई भरपुर मनोरञ्जन दिनको लागि यो गीत तयार गर्नुभयो।
एकदमै अब राम्रो भएको छ भनौँ न, फ्युजन टाइपले एउटा डान्सिङ बिटमा राम्रो थोरै कमेडी, थोरै फ्युजन, थोरै एउटा सन्देशमूलक पनि,
हजुर, समय समय सँगसँगै प्रविधिको विकास सँगसँगै सदुपयोग गर्नुभएको छ है।
एकदमै राम्रो भएको छ।
घर जमघाउने विचार गर्नुभयो कि भएन कहिले?
जहिले शोभाको होला त्यहिले मेरो सँगसँगै
हो है, मलाई नै पर्खेर बस्नु भएको छ।
एकदम एउटै लगनमा गर्नु पर्ला भन्ने सोचे हो।
पक्कै। ल, अन्तिममा हामी तपाईँको बिल्कुलै नयाँ गीत सुन्छौँ कार्यक्रममा जाँदा जाँदै।
पढ्ने मान्छे ठुलो र ठालु भो, मेरो पढाइ बिग्रेर आलु भो, मेरो त देखिएन जागिर खाने छाँट, खरदारमा जाँच दिए गुल्टिए, सुब्बामा जाँच दिए गुल्टिए, मेरो दिमाग के भएको, पढ्यो पढ्यो पाठ हजुर सोह्र दुनाट, ओए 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 पढ्यो पढ्यो पाठ हजुर सोह्र दुनाट।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
शुभ बिहानीको टी टाइममा आज हामीसँग हुनुहुन्थ्यो राम्री लोकदोहोरी गायिका, मिठो आवाज भएकी मन्जु महत हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि बिहान फेरि एकजना अतिथि लिएर यहाँहरू समक्ष यो शोभा उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मको लागि एनटिभी प्लस हेर्दै रहनुहोला। अहिलेलाई भने आज्ञा चाहन्छु। नमस्कार।